नमस्कार, म सर्वशक्तिमान जलेश्वर विकास संस्थाको अध्यक्ष होमनाथ पुनसनी। म आज तपाईहरुको माझमा केही कुराहरू राखौँ भनेर यो स्टुडियोमा म आएको छु। मैले 2072 सालको भैँचालोपछि एउटा जलेश्वर विकास संस्थाको दर्ता गरेर त्यसलाई एउटा विश्व चिनाउने अभियानमा मैले एउटा सक्रियता भूमिका खेलिरहेको छु। त्यो पर्छ यो कोल्पु खोला हाँडीरह बेलकोटगढी 3 र थाक्रे गाउँपालिका 10 को सिमानामा। म के भन्न चाहन्छु भने त्यो कोल्पु खोला हिजोको दिनमा एकदम पवित्र जल, त्यो एकदम चाहिँ पानी हामी कलकली खाने, त्यहाँ नुहाउने, त्यहाँ धेरैवटा घाटहरू छन्, त्यो घाटमा सल लिएर गएर चाहिँ संस्कार गरेर त्यहीँ नुहाउने, त्यहीँ लुगा धुने र त्यहीँको पानी कयौँ मान्छेहरूले खाइरहेका पानी आज त्यो एकदम बिखमा परिणत भएको छ। त्यसको लागि नेपाल सरकारले त्यसको लागि केही गरिदिए हुँदो भन्ने मैले ठुलो आशा राखेको छु। त्यसै गरी कोल्पु खोला मात्रै होइन, विष्णुमती, बागमती, शेषमती, अहिले म यो शेषमतीको नजिकै बसिरहेको छु। हिजो हामी त्यहाँ आउँदाखेरि त्यो शेषमतीको पानी हामी अजुले लिएर अजुलीले हामी खान्थ्यौँ, आज त्यो पनि साह्रै बिखमा परिणत भएको छ। त्यसमा पनि राज्यको केही नजर परेर त्यो जललाई जस्ताको तस्तो बनाउने एउटा अभियान गरिदिए हुँदो भनेर मैले धेरै आशा राखेको छु। मैले धेरै त्यसमा चाहिँ गौरव मानेको छु। त्यो दूषित भएको देख्दाखेरि मलाई साह्रै नै चित्त दुखेको छ र मलाई साह्रै नै एउटा मेरो मन एकदम चाहिँ भक्कानिएको छ। त्यो हिजोको दिनमा हामीले खाइरहेको पानी, हिजोको दिनमा हामीले नुहाइरहेको ठाउँ, हिजोको दिनमा चाहिँ परम चाहिँ पशु पन्छीहरूले त्यहाँ गएर चाहिँ कति पानी पिउँथे, अहिले त्यो एकदम बिखमा परिणत भएको छ। त्यो हाम्रो यो नेपालको संस्कार, हाम्रो नेपालको परिस्थिति नै त्यस्तो हो कि के हो भन्ने कुरो मैले एकदम चाहिँ दुःख लागेको छ। त्यसलाई केही सुधार गर्न सके, त्यो जललाई चाहिँ जस्ताको तस्तो गरी बगाउन सके धेरै राम्रो हुँदो भन्ने मैले एकदम आशा लिएको छु। हाम्रा नेपाल सरकारका प्रतिनिधिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अर्थ हामीले केही नसके पनि यी खोला नाला त स्वच्छ बग्न दिउँ न, यो बग्न दिने एउटा वातावरण हामीले बनाउँ न। यो चाहिँ यो जुन पौराणिक चिज हुन् खोला नाला भनेको, खोला नालामा हामीले यस्तो दूषित गरेर त्यसलाई दुर्गन्ध बनाएर त्यसलाई एउटा चाहिँ उसमा एकदम फोहोरमा चाहिँ परिणत गर्नु हाम्रो कर्तव्य होइन। ती खोला नाला भनेका त हाम्रो एउटा जीवन जल हुन्, त्यो पानी भनेको हाम्रो जीवन बचाउने चिज हुन्। त्यसलाई हामी सबैजना मिलेर त्यसलाई सफामा परिणत गरौँ, सफा गर्ने अभियान गरौँ भन्ने मैले साह्रै नै मनसा गरेको छु। तपाईँहरूले पनि यसमा हामीले त के गर्न सक्छौँ र नेपाल सरकारको यसमा ध्यान गएर र अभियानै छुट्टै खालको ल्याएर यसलाई चाहिँ सरसफाइमा चाहिँ परिणत गर्न पाए कस्तो हुँदो भन्ने मलाई लागेको छ। त्यसै गरी मलाई अर्को कुरो पनि के दुःख लागेको छ भने अहिले यस्तो यताउति हिँडो उताउति घुमो, एकदम फोहोर मैला, जुन मान्छेहरू चाहिँ दुखीहरू बाटामा बसिरहेका, बाटामा मागिरहेका, बाटामा अल्पत्र परिरहेका देख्दाखेरि साह्रै नै दुःख लागिरहेको छ। तिनीहरूको पहिचान गरेर को हो दुखी को हो सुखी तिनको पहिचान गरेर राज्यले त्यसको एउटा केही त्यसलाई चाहिँ केही एउटा चाहिँ राहतको व्यवस्था गरिदिए पनि हुँदो जस्तो पनि मलाई लागिरहेको छ। म अहिले यो मनमाइचुमा बस्छु। मैले एउटा चाहिँ त्यस्तै कामको लागि म थापाथली हिँडेरै गइरहेको छु। त्यहाँ जाँदाखेरि त्यो ठमेलतिर हेर्दाखेरि साह्रै दुःख लाग्छ। ती बच्चाहरू चाहिँ माग्न बसिरहेका छन्, त्यहाँ चाहिँ दुःख पाएका मान्छेहरू एकदम चाहिँ लडिरहेका छन्। फोहोरहरू ल्याएर घर रोडमा चाहिँ थुप्राइरहेको छ। त्यो किन त्यस्तो भएको होला? त्यो त्यस्तो हेर्ने निकाय के गरेर बसिरहेको होला? त्यो निकायले त त्यो त त्यहाँ त आँखा लगाइदिनु पर्यो नि। त्यो निकायले त्यो आँखा लगाइदिए हुँदो भन्ने मैले धेरै आशा राखेको छु। त्यसै गरी हामी सबै भएर यो देशलाई, यो राज्यलाई एकदम सफामा परिणत गरौँ, यसलाई चाहिँ एकदम सफामा लैजाउँ। सबभन्दा पहिला चाहिँ हामी नदी नाला सफा गरौँ। नदी नाला फोहोर गर्नु भनेको एकदम चाहिँ त्यो एउटा एकदम हाम्रो चाहिँ एउटा कुबुद्धि हो, त्यो चाहिँ मलाई पक्कै हो जस्तो लाग्छ। हामीले चाहिँ नदी नालालाई चाहिँ कहिले पनि हामीले त्यस्तो फोहोरमा परिणत गर्नु हुँदैन। त्यो एउटा जीवन जल हो, त्यो हामीले चाहिँ एउटा पवित्र थलो बनाउनुपर्छ। त्यहाँ हामीले गएर नुहाउनुपर्छ, त्यहाँ हामीले गएर सल चाहिँ संस्कार गर्नुपर्छ। त्यहाँ गएर पशु पन्छीहरूले चाहिँ पानी खान्छन् त्यसमा। त्यहाँ चाहिँ जुन जलमा बस्ने चाहिँ जन्तु जनावरहरूले पनि त्यसमा चाहिँ बस्न पाउनुपर्छ। त्यसलाई हामीले फोहोरमा चाहिँ परिणत गर्नु हाम्रो कुबुद्धि हो, त्यो कुबुद्धि नै हो जस्तो मलाई लाग्छ। हामी सबैजना सक्रियता साथ लागेर नेपाल सरकारले पनि त्यसमा ध्यान दिएर यो खोला नाला चाहिँ हामी स्वच्छ बगाउँ, यो खोला नाला स्वच्छ बगाउँ भनेर मैले साह्रै नै एउटा चाहिँ कल्पनै गरिरहेको छु। त्यो पनि मलाई त्यति छिटो आउँदैन थियो होला। त्यो जलेश्वर महादेव भनेका चाहिँ कोल्पु खोला हाँडीरहमा छन्, तिनको चाहिँ त्यो त्यहाँ म अलिकता चाहिँ सक्रिय भएर लाग्दाखेरि यो जल भनेको चिज त साह्रै पवित्र रहेछ भन्ने कुरो मैले विश्लेषण गरेको छु। जल भनेको चिजलाई हामीले हेलचक्राइ गर्नु हुँदैन। जल हामीले एकदम स्वच्छ बगाउनुपर्छ, जस्तो थिए हिजो जल त्यस्तै हामीले बनाउनुपर्छ। त्यसमा हाम्रा नेपाल सरकारका प्रतिनिधिहरूलाई, माथिल्लो अदालतमा बसेका चाहिँ हाम्रा नेतागणहरूलाई त्यसमा चाहिँ एकदम इच्छा शक्ति बढेर यो खोला नाला चाहिँ हामी सफा गर्ने अभियान र यो खोला नालामा यो हामीले ढलहरू मिसाउने नमिसाउने र यो ढलहरूलाई दुईपट्टि छेउबाट साइड लाएर लिएर गएर यो खोला नालालाई चाहिँ हामीले जस्तो हिजो थियो त्यस्तै बनाउने वातावरण बनाउनु पाएको भन्ने मैले साह्रै इच्छा राखेको छु। साह्रै त्यसमा चाहिँ भइदियो भने म धेरै खुसी हुने थिएँ र त्यसमा चाहिँ म त बेसमा लागिरहेको छु। मैले चाहिँ नेपाल सरकारलाई यो कोल्पु खोलामा फोहोर फालेर यसलाई चाहिँ दुर्गन्धी गर्न हुँदैन, यसलाई सफा राख्नुपर्छ भनेर अभियान पनि चलाइरहेको छु। त्यो अभियान चाहिँ म बिस्तारै यहाँ नेपाल सरकारसँग ज्ञापन पत्रमा बुझाउनुमा मैले चाहिँ एउटा अभियान तयार पारेको छु। मैले आएर बुझाउँछु। त्यो बुझाएपछि नेपाल सरकारको केही न केही सुनवाई भएर त्यहाँ फाले पनि त्यसको लिचड चाहिँ त्यो खोलामा नजाने हुन्छ, हुनसक्छ कि भन्ने मैले आशा राखेको छु। त्यहाँ गएर चाहिँ फोहोर चाहिँ फालिदिएको छ, त्यो ओखर पौवामा दुर्गन्धीसँग फालिदिएको छ, त्यो देखेर बगेर खोलामा बगेको छ। त्यो देख्दाखेरि साह्रै दुःख लागेको छ। र नेपाल सरकारलाई त्यसको बारेमा चाहिँ निकै नै चाहिँ एउटा चाहिँ सचेत भएर ओहो यो जल त यो हाम्रो जीवन जल भनेको चिज त हामीले यस्तो गर्न हुँदैन भन्ने कुरो नेपाल सरकारको चाहिँ नेपाल सरकारमा ध्यान आकर्षण गराउन म चाहन्छु। र नेपाल सरकारले यी चाहिँ विष्णुमती भए, यी बागमती भए, यी चाहिँ शेषमती भए, यी कनकनावती भए, यिनीहरूलाई चाहिँ फोहोर मैलाबाट मुक्त गराइदिएदेखि कस्तो हुँदो होला जस्तो मलाई लागिरहेको छ। र मलाई चाहिँ यो फोहोर मैला देख्दाखेरि यो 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 जुन हाम्रो चाहिँ पवित्र जल आज त्यस्तो भएको देख्दाखेरि मलाई साह्रै दुःख लागेको छ। त्यो आज हिजो त्यस्तो बगेका चाहिँ ती नदी नालाहरू आज त्यो सिनुको चाहिँ कुण्ड बन्नुपर्छ भन्ने केही छैन। त्यसले स्वच्छ बग्न पाउनुपर्छ। त्यहाँ लगेर दुर्गन्धी मिसाइदिनु हुँदैन। त्यो दुर्गन्धीलाई हामीले दुईपट्टिबाट साइड लाएर कसरी के गरेर हुन्छ त्यसलाई हामीले त्यही किसिमले चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यो गर्न पनि सम्भव नेपाल सरकारले आँटो पनि नसक्ने जस्तो पनि मलाई लाग्दैन, त्यो सक्ने नै होला जस्तो लाग्छ। नेपाल सरकारले गरेपछि के हुँदैन, नेपाल सरकारले चाहिँ आँट्यो भने के सक्दैन, त्यो सबै सक्छ। र त्यो गरिदिए हुँदो भन्ने मलाई साह्रै नै इच्छा लागिरहेको छ। र त्यो भइदिए कस्तो हुँदो भन्ने मैले साह्रै कल्पनै गरिरहेको छु। हुन त हामी जस्ताले भनेर किन के हुँदो र, तैपनि चाहिँ हामीले केही कुरो भन्दाखेरि, हामीले केही झझकाउँदाखेरि केही हुन्छ कि भन्ने आशा पनि राखेको छु। आशा राखेको छु र केही नेपालमा चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने मैले आशा पनि लिएको छु। र भइदिए हुँदो भनेर मैले चाहिँ श्री परमेश्वर भगवानसँग पनि मैले प्रार्थना गरेको छु। यी नदी नाला चाहिँ सफा हुन पाउनु भनेर मैले ईश्वरलाई आराधना पनि गरेको छु। र त्यो भन्दै म अहिले यो स्टुडियोबाट बाहिर चाहन्छु। नमस्कार।